यता चाहिँ किन नराखेको होला? फुल गरिदिनुहोस् त ल सर। अलि टाढा भयो। ठिकै छ, ठिकै छ। बत्ती गयो कता? उता आउँछ हुन्छ होइन? हुन त लाइट अन। यस सर। के धन्यवाद। सो हेलो गाइज, लासो नमस्ते एन्ड फ्याफुल्ला हजुरहरू सबैजनालाई, हजुरहरूलाई साङ्ग्रेला भ्लग्समा धेरै धेरै स्वागत छ। र आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ अरे आज हामी?
हामी
आज हामी जाँदैछौँ नगरकोट, नगरकोटमा।
नगरकोट।
र आज अलिक मौसम अलिक जाडो जाडो छ है, पर्फेक्ट वेदर भनौँ न यसलाई चाहिँ होइन, किनभने अब कि घाम पनि त्यस्तो खारो छैन, जाडो पनि त्यति साह्रो छैन, सो एकदम पर्फेक्ट ब्यालेन्समा छ क्या। सो हामी यहाँ गुगल म्यापको सहायता र यता म अस्ति त्यहाँ मालपोतमा गएको थिएँ नि त, त्यहाँ मालपोत त्यहीँ माथि हो नि त।
किन? मालपोत यतै हो, टाढो रहेछ त।
अँ यतै हो। अँ अलिक साइडबाट हामी खास उताबाट गएको भए अलिक चाँडो हुन्थ्यो। हिजो राति मैले पेट्रोल फिलअप गरेको थिएन क्या, त्यही भएर अब उताबाट चाँडो हुन्थ्यो नि त। ठिकै छ, केही छैन। वा हुस्सी हेर्न माथि काठमाडौँबाट अलिकति बाहिर निस्किने बित्तिकै फ्रेस हावा खान पाइहाल्ने क्या है, त्यो पनि बिहानको मौसममा अझ फ्रेस क्या। सो कति हामी हिँडेको कति 1 घन्टा भयो,
8
8 बजी हिँडेको ल,
37।
चाहिँ घन्टा हुन लाग्यो होला अब हामी हिँडेको पनि। काठमाडौँ अलिक अझै माथि डाँडामा जाने बाँकी छ। यता चाहिँ अलिक बाटो अलिक कच्ची रहेछ क्या है। तलतिर हेऱ्यो भने पुरै काठमाडौँतिर हेऱ्यो भने धुलै धुलो छ पुरै यतातिर, र माथितिर हेऱ्यो भने पुरै बादलै बादलले डम्म ढाकिएको छ है।
पानी पर्ला
पानी पनि पर्न सक्छ यार, हामी जहिले घुम्न हिँड्ने भने जहिले पानी पर्छ भने, कहीँ निस्किने भने कि पानी परिहाल्छ। त्यहाँ अँ यतै होला है, देखा त।
होइन?
अँ ल सही बाटो छ ल। यहाँबाट अझै 7 किलोमिटर छ नि, अझै 7 किलोमिटर छ यहाँबाट।
अझै म त यहाँबाट नजिक लागेको थियो त।
खै देखाउ त, सही बाटो छ हामी, सही सही ल, सही सही भनेर त हिँड्यो, गुगल म्यापले अर्कै बाटोतिर पुर्याइदिने हो कि।
बास्ना त होइन, कता जाए जङ्गल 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 घाँस घाँस।
हामी यति धेरै माथि आइसकेछौँ, तर कहाँनिरको हाम्रो खास
हामी रङ त होइन, उतापट्टि मुनिपट्टि त छैन नि।
रङ त होइन होला यो बाटो त, किन फेरि एकदमै सानो लाग्यो, एकदमै शङ्का लाग्यो, त्यही भएर एकतालि हेर्नु पर्यो। देखाउँछ यो बाटो भनेको छ 700 मिटर। नगरकोट टावर चाहिँ कहाँ रहेछ? टावरमा जानुपर्ने हो र हामी?
अँ टावरमा जानु
ओके, खत्तम भयो, बर्बाद भयो।
ला हो। किन
हामी उल्टो बाटो आएछ नि त नि।
कहाँ रहेछ? उतापट्टि रहेछ त्यो, उता मुनिपट्टि जाने। म त्यसो
Head west, then slight right.
कहाँ रे?
समाते त्यस्तै लाग्यो मलाई नि।
मुनिपट्टिको होइन,
यस्तो अँ त्यहाँबाट हामीले उल्टो लियो जस्तो लाग्यो क्या।
त्यो मान्छेहरू चाहिँ धेरै थियो नि उता मुनिपट्टि। अँ यता माथिपट्टि आयो, उता मुनिपट्टि जाने पर्ने जस्तो लाग्यो हो।
हो नि यार, छ्या मैले डिरेक्सनै रङ हान्दैछ क्या त्यहाँबाट। त्यो नगरकोट भ्यू टावर भनेर हान्नुपर्ने रहेछ, त्यो उसमा हान्दैछ क्या। खत्तम भयो, बर्बाद भयो यार। त्यही भएर गुगल म्यापको भरमा नि हिँड्न नहुने रहेछ यार। त्यहाँ ओहो ल यहीँबाट हो नि है, खास हामी अर्कै बाटो जानुपर्ने, यहाँबाट जानुपर्ने चाहिँ कता हो? दिदी यो भ्यू टावर जाने कताबाट हो?
हजुर
नगरकोट भ्यू टावर।
टावर यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ।
हजुर अँ यताबाट।
हो हो, त्यतैबाट गयो भने हुन्छ भन्दै हुनुहुन्छ फेरि दिदीले। हामीले के त्यहाँबाट पुग्थ्यो क्या, हामी फोकटमा फर्केर आयो कि क्या हो?
पुग्थ्यो क्या हो? ए अँ, त्यो टपमै पुग्थ्यो क्या हो?
खै यो म आफै छक्क परेँ यार। यो नर्को डाँडा जाने बाटो योबाट हो है? ए हस् हुन्छ, धन्यवाद। खै के हो के हो, म आफै बुझ्न गाह्रो भयो। जस्ट देखाउने बाटो लग्यो हो कि खास त्यहाँबाट हामीले त्यहाँ मान्छेले सोध्नुपर्ने हो। त्यही भएर यो गुगल म्यापको भरमा नि हिँड्न नहुने रहेछ। बेस्ट भनेको अब लोकेसन सोध्दै हिँड्ने, दिदी कता हो दाइ कता हो भनेर।
गुगल।
ल यो चाहिँ सायद बाटो यही बाटो होला। अब हेरौँ, त्यहाँ मान्छे यो बाटोमा चाहिँ धेरै आवत जावत छ क्या। माथि अघिको बाटोमा त मान्छे थिएन भने नि त, म त कस्तो बाटो होला के होला कसरी गएर होला, सानो बाटो छ अब भनेर बसिरहेको थिएँ, तर ठिकै छ, अब यताबाट जाउँ हामी। ल मिलाइसकेको छ। हामी घुम्न आए पनि यहाँनिर हाम्रो म्यामलाई चाहिँ पुरै त्यहाँ होटेलको लागि उ गर्दै हुनुहुन्छ, किनभनेदेखि त्यहाँनिर सामान लिनुपर्ने छ नि त होटेलको लागि, त्यही भएर।
लसुन आधा किलो, अनि त्यहाँपछि 1.5 किलो प्याज।
र हामीले अब 10-15 मिनट वेट गऱ्यौँ। आफ्नो बाटो रङ रहेछ, हामी खास उताबाट जानुपर्ने र हामी अर्कै रङ बाटो गएछ क्या।
अँ,
त्यसले गर्दाखेरि एकदमै खत्तम भयो, 15-20 मिनट वेट भयो हाम्रो। अब चाहिँ गुगलले एकदमै खत्तम बिगाऱ्यो हजुर, त्यही भएर।
गुगलले पनि मिस्टेक गर्यो। गुगलले मिस्टेक गरेको होइन, यो त अब बुढोले नै गरेको, किनकि त्यो सर्चमा भ्यू टावर भनेर लेख्नु पर्ने रहेछ यसको नगरकोटको, लेकिन बुढोले लेखाएन रहेछ, डाइरेक्ट नगरकोट भने रहेछ, त्यसलाई मिस्टेक भयो।
हामी हिँडेको खै लगभग कहाँबाट हिँडेको फेरि 15 मिनट लगभग भइसक्यो, अझै आइपुगेको छैन। यो पनि यो त सही बाटो होला भन्ने आश गरेको छौँ, सही बाटै होला यो। खास अघि बाटो आएको यहीँ थियो क्या हो,
सोधे त हुन्थ्यो, त्यो हामीले सोध्दै सोधेन।
त्यहाँबाट पनि सोधेन, त्यो अघि नै बाटो पनि हे रुकेको जस्तो लाग्यो मलाई।
है, राम्रो रहेछ। अब लगभग लगभग आइपुग्यो जस्तो छ।
र फाइनल्ली चाहिँ हामी आइपुग्यो जस्तो लाग्न लाग्यो होइन त। खास हामी आज बिहानै चाँडै आइपुग्ने भन्ने प्लान बनाएको सनसेट हेर्न क्या, सनसेट होइन लास्टै खत्तम भयो,
हामी उठ्नु सक्दैनौँ बिहान, त्यो लागि हो।
बिहान आउनु सकेन, त्यही पनि आज ढिलो भयो। आज 10 त यहीँ पुगिसकेको रहेछ।
दिदीले भनेको थियो कि आज मैले भनेको थिएँ दिदी भोलि म घुम्न जाँदैछु, अनि दिदीले मैले भनेको थिएँ कति बजी जाने भनिरहेको थियो दिदीले, अनि मैले भनेको 5 बजी जाने। यी 5 बजी त कहिले उठ्नु सक्दैन, तिमीहरू जाँदै पनि जान्दैन, तिमीहरू पुग्दा पुग्दा त्यही 10 बज्ला, अनि फर्किने बेला चाहिँ 2 बज्ला भनेको थियो। त्यो दिदीले भनेको सही नै लाग्ला जस्तो लाग्यो। मैले सोचेँ 10 बजी त हामी उता नै फर्किन्छु होला होटलमै भनेर सोचेको, भएन। हामी बाटो खोज्दा खोज्दा त अहिले यहाँ 10 बजी पनि यहाँ ठाउँ ठेगाना ठाउँमा पुगेको छैन अहिलेसम्म। अनि खै अब कति बज्छ हेरौँ ल।
पार्किङ हो।
आजको अलिकति वेदर एकदम राम्रो, बादल पनि यस्तो राम्रो देखिरहेको छ, चिल
सो गाइस हामी फाइनल्ली आइपुगिसकेको छौँ यहाँनिर अहिले चाहिँ नगरकोट डाँडामा भ्यू टावरमा। यहाँनिर पार्किङ गरिरहेको छ। काठमाडौँबाट यहाँसम्मको ट्रिप कस्तो रह्यो त?
धेरै टाढो, बाटो नचिनेर होला, तर धेरै टाढो।
आज चाहिँ लास्टै बाटो नचिनेर एकदमै खत्तम भयो क्या। यहाँनिर रहेको फाइनल्ली भ्यू टावर रहेको छ। एकदमै चिसो छ यहाँनिरको वेदर पनि एकदम कुल। 2158 मिटर हाइटमा रहेको छ यहाँ चाहिँ। सो त्यसैले गर्दा जाडो याममा चाहिँ यहाँनिर हिउँ पनि पर्ने गर्छ। सो यहाँनिर रहेको छ सेक्युरिटी गार्डहरू, पुरै चिल अवस्थामा टोक्देला भन्ने डर यार। सो चुपचाप हेर्न साइडबाट। ओके, सो यहाँबाट टपबाट चाहिँ भ्यू एकदमै राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। आज बिहान आयो भने त एकदमै A1 देख्ने रहेछ, तर अझैको चाहिँ हामी ढिलो भयो, त्यही पनि एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरू। क्लिन इन्भाइरोमेन्ट, एकदमै फ्रेस एयर। अब हामी टावरमाथि चढेर अवलोकन गर्नेछौँ। So let's go. ल जानु सक्छ? लड्ला है एकदम होस पुऱ्याएर। भूकम्प आयो भने के गर्ने? ल ओके, फाइनली ऊ पुगिसकेको छ, अब म पनि जानेछु। सो अब हामी यहाँ चढ्ने प्रयास गर्नेछौँ है त। ल समाधान। ल सो ल है त, हामी आइपुगिसकेको छौँ माथि। खास यहाँनिर के, यहाँनिर चाहिँ दूरबिन राख्नु भनेको यसो गरेर हेर्नलाई भ्यूहरू। ल
कस्तो राम्रो हावा आइरहेको।
एकदम चिल हावा है, फ्रेस, चारैतिरको मनोरम दृश्य। ओके, यहाँनिर चाहिँ कुकुरहरूको बिच अनि त्यहाँ अर्को कुकुर ल्याएर रहेछ, दुई फाइट गर्न लाग्यो क्या कुकुरहरूको। सो ल बिस्तारै जाऊ है, एकदम समा है, टाइट यो पनि पुरै फुटिसकेको रहेछ, बिस्तारै जाऊ है। सो तल झर्छु म पनि। सो हामी फाइनल्ली तल झरिसकेका छौँ, माथि पनि गइयो। ल एकदम मनोरम दृश्य हेरियो नगरकोटमा। सायद अब भोलि पर्सि फेरि हिउँ पर्ने बेला चाहिँ आउनु पर्ला जस्तो लागेको छ। सो एकदमै रमाइलो भयो यहाँनिर माथि घुमेर होइन त। सो हामी अब फर्किँदैछौँ र यहाँबाट अब त्यही बाटो हुँदै तल जानेछौँ। पुरै किराहरू कराइरहेको छ एकदमै कडा लाउड आवाजमा यार। के किरा हो यो किराको नाममा भन्नुहोस् त?
यो किरा यस्तो डल्लोवाला, यो धेरै कराउने।
हो कस्तो ठुलो साउन्ड क्या यसको, यस्तै ठुलो साउन्डमा कराउने रहेछ। र रमाइलो भयो मासतिर। अब के गर्ने, हामी खाना यहीँ खाएर जाने कि क्याफेमा खाने?
कहाँ खाना, कहाँ छ खाना?
खाना होला नि त यतातिर।
खाना खाएर जाने खाना।
खाना खाएर जाँदैन भने। सो गाइस, हामी फेरि भर्खरै माथिबाट आएर यहाँ तल खाना खानको लागि आइसकेको छौँ र यहाँनिर हामीले खानाहरू मगाइसकेको छौँ। Let's see कति टाइम लाग्छ र ए हुन्छ ल,
लोकल राख्नुहोस् है।
ब्याग खुर्सानी छ, खुर्सानी ल्याइदिउँ न ल।
कहिले राख्नु?
हुन्छ हुन्छ ल, हुन्छ त्यसो भए हुन्छ, धन्यवाद।
हजुर है, यहीँको लोकल के हो?
उसले पर्दैन अरे उसले खाँदैन। ए ल हुन्छ ल, हुन्छ धन्यवाद।
र मैले यहाँनिर मटनमा मगाएको छु खानेकुरा, र उसले चिकनमा के के छ ल हेर त।
के छ? गुन्द्रुक, अचार, दही, आलु अनि फर्सीको मुन्टो, काउली आलु, दाल, पापड, मासु।
गुन्द्रुकको अचार, अचारै तिन थरीको रहेछ। Okay, so 1 2 3 4 5 6 7 8 9 10 11 12, total खानासँग 12 dish. So एकदमै राम्रो छ, let's try है त कस्तो छ।
यसमा खाऊ है, नत्र पर्छ।
यो दही रहेको छ, यो मिक्स गरौँ है त। सरले डल्ले खुर्सानीलाई अचार बनाएको रहेछ, हातमा पऱ्यो भने तनाव हुन्छ है यो। सो म आधी खान्छु, तिमी आधी खाऊ है त। सो म आधी यहाँ राख्छु, पिरो होला सायद। फर्सीको साग रहेछ। एकदमै नाइस टेस्ट है, कस्तो लाग्यो? मिठो। ओके, सो हामीले फर्स्ट लटको खाना लगभग सिद्धाइसकेका छौँ, एकदमै मिठो। तिमीलाई त के जिम्बुथालेको भन्दा पनि मिठो भने होइन? सो एकदमै मिठो छ है, हजुरहरूले ट्राई गर्नु है। एकचोटि नगरकोट आउने बेला चाहिँ यहाँनिर आउन नभुल्नु होला, एकदमै राम्रो टेस्ट, अर्ग्यानिक। मटन पनि ट्राई गर त ल, चिकन पनि एकदमै टेस्टी रहेछ। है हामीले फिनिस भइसकेको छ।
फिनिस्ड।
सो
धेरै नै खाइदिएछ पेट, अब त मलाई त निद्रा लागिरहेछ।
खाएपछि जहिले निद्रा लाग्छ यसलाई चाहिँ। सो हामीले फिनिस गरिसकेको छौँ, एकदमै राम्रो, बेस्ट क्वालिटी, एकदम राम्रो थियो है दाइ खाना, धन्यवाद, यति राम्रो मिठो खुवाउनु भयो, एकदमै मिठो छ गाइस। हजुरहरू पनि यदि नगरकोटमा आउनु भएको छ भने प्लिज यहाँनिर आउन सक्नुहुन्छ, एकदमै तपाईँले खाएपछि कुनै रिग्रेट हुने छैन। के छ नाम यहाँनिर? यसो त स्पेसल थकाली भान्साघर लेखेको छ, यो थाहा भएन कुन चोक हो, त यहाँनिर जाने बाटोमा रहेछ। हामीले अघि दुई तिन ठाउँमा सोधेको थियौँ खाना, तर कहीँ पनि रेडी छैन, तर यहाँ चाहिँ बिहानै रेडी गरेर राख्ने रहेछ र एकदमै टेस्ट पनि एकदम राम्रो र अथेन्टिक रहेछ। So you guys have to try here है। So this is the place. हामी फर्किन्छौँ र खाना खाएपछि मेन प्रब्लम भनेको सुत्न मन लाग्छ है दिउँसो, घर गएर सुत्ने हो। प्रब्लम के छैन, फेरि गएर अब ड्युटीमा जानुपर्छ, आफ्नो काम गर्नै पर्यो है। सो त्यसले गर्दाखेरि झन्झट छ, फेरि क्याफेमा जानै पर्यो। ल so guys thank you so much हाम्रो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई, र हाम्रो च्यानललाई पनि सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नु होला है।
सब्सक्राइब।
केही कमी कमजोरीहरू छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला र हामीलाई फिडब्याक पनि दिनु होला, ताकि हामी फेरि अझै इम्प्रुभ गर्न सक्छौँ। सो यही भन्दै नगरकोट भ्लग हाम्रो यहीँ समाप्त हुन्छ। So thank you so much, bye bye, good bye, take care, have a nice day, bye bye.
Bye bye.